दर्शकबिन, अमेरिकामा राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्ध देशभर विरोध प्रदर्शन भइरहेको छ। राष्ट्रपतिको पद सम्हालेपछि ट्रम्प विरुद्ध अमेरिकी नागरिकले विरोध गरेको यो पहिलो पटक हो। अमेरिकामा सबै 50 राज्य झन्डै 1200 ठाउँमा विरोध प्रदर्शन भइरहेको बीबीसीले जनाएको छ। ट्रम्प विरुद्ध Boston, Chicago, Los Angeles, New York, Washington City लगायतका सहरहरूमा हजारौं मानिसहरू भेला भएका छन्। यी विरोध प्रदर्शनहरूले ह्याङ्किङ अफ नाम दिएको छ। यसको अर्थ ट्रम्पले नागरिकको मामिलामा हस्तक्षेप गर्नु हुँदैन भन्ने हो। प्रदर्शनकारीहरूले सामाजिक र आर्थिक मामिला लगायत धेरै मुद्दाहरू राष्ट्रपति ट्रम्पको एजेन्सीप्रति असन्तुष्टि व्यक्त गरेका छन्। ट्रम्पको विश्वमा धेरै देशमा कर लगाउने घोषणा गरेपछि अमेरिका बाहिर पनि धेरै सभाहरू आयोजना गरेको थियो। यसमा ल्यान्ड्स, पेरिस र बर्लिन जस्ता सहरहरू समावेश छन्। अमेरिकाको बोस्टनमा केही प्रदर्शनकारीहरूले अमेरिकी विश्वविद्यालयमाथि अज्ञात सम्बन्धी छापा मारेको कारण विरोध गरिएको बताएका छन्। केही समयअघि अमेरिकी विश्वविद्यालयका केही विदेशी विद्यार्थीहरूलाई पक्राउ गरी उनीहरूलाई देश निकाल गरिएको थियो। डेमोक्रेटिक सांसदहरूको भाषण सुन्न वासिङटन सिटीमा हजारौं प्रदर्शनकारीहरू भेला भएका थिए। यी भाषणहरूमा ट्रम्प प्रशासन सम्बन्ध धनी व्यक्तिहरूमाथि टिप्पणी गरिएको बीबीसीको खबरमा उल्लेख छ। उनीहरूको राष्ट्रपति ट्रम्पको सल्लाहकार रूपमा कार्यरत सहकारी खर्च जनशक्ति घटाउने प्रयासमा पनि अगुवाई गर्दै आएका एक एलन मस्कमाथि पनि टिप्पणी गरेको थियो। हस् त अहिलेको लागि भने यति नै। हामी यस्तै नयाँ ताजा खबर हजुरको माझ ल्याउने नै साथै यस हाम्रो खबर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु भन्दै अहिलेको लागि भने बिदा हुन चाहन्छौँ। हस् त धन्यवाद।